नेपाल प्रहरीलाई, अख्तियारलाई, त्यसपछिबाट चाहिँ हामी चाहिँ वडाध्यक्षहरूलाई जसलाई गाली गर्नु भएको छ। अब उपरान्त तपाईँले यो सत्य तथ्य नबुझिकन तपाईँ यसरी बोल्नुहुन्छ कि बोल्नुहुन्न?
तपाईँ यति भनिदिनु, इन्जिनियर गलत थियो, हर्क साम्पाङ गलत, त्यति मात्रै भनिदिनु न, सकियो नि ल।
ल भन्नुहोस् त।
अब इन्जिनियरले पास गर्यो होइन, अब पनि अब 20वटा वार्डमा उहाँ गइसकेपछि कुनै वार्डमा पनि केही पर्दाखेरि त्यो वार्डमा बस्नेसँग समन्वय अलिकति गर्नुमा कमजोरी पो हो कि कुनै पनि वार्डमा केही पनि काम गरिएको छ भने त्यसको सत्य तथ्य त्यहाँको चाहिँ स्थानीय सरकारको प्रमुख को थियो उहाँसँग समन्वय पो नगरिकन अगाडि बढिदिनु भएको हो।
इन्जिनियर गलत थियो, हर्क साम्पाङ गलत, त्यति।
नेत्र सरको विषयमा अब नबोल्नु बोलिहाल्यो, गल्तीलाई हामीले गल्ती स्वीकार गर्नुपर्छ। तर त्यो वार्डको स्थानीय सरकार त नेत्र सर हो नि त, त्यहाँ नेत्र सरलाई अलिकति सोध्नु पर्ने थियो के।
कुरो चाहिँ के हो भने उहाँहरूले अस्ति डाँफे अनलाइन मिडियामा मेरो विषयमा र चाहिँ के अरे त्यो गेमिङका विषयमा चाहिँदो नचाहिँदो टीका टिप्पणीहरू थुप्रै कुराहरू गरेको भेटियो। त्यो यति 60 लाखको हो, यतिको हो, भ्रष्टाचार भयो, यहाँ भयो, त्यहाँ भयो, तानेर ल्याउँछौँ, घिसारेर ल्याउँछौँ, मुद्दा भनेको चाहिँ भुत्ला हो, यस्ता यस्ता शब्दहरू थुप्रै शब्दहरू उहाँहरूले बोल्नु भएको थियो। यो बोलिसकेपछि मलाई चाहिँ असह्य भयो। त्यसपछि मैले यहाँबाट इलाका प्रहरी कार्यालयमा एउटा चाहिँ ठाडो निवेदन लेखेको थिएँ। त्यो ठाडो निवेदन उप चाहिँ अहिले चाहिँ उहाँहरूले चाहिँ बोलाउनु भयो, बिहान लीलाजीलाई बोलाउनु भयो। त्यसपछिबाट एक प्रकारको छलफल भइसकेपछि हामीले कानुनी कारवाहीको प्रोसेसमा चलाउन पनि सकिन्थ्यो, उहाँहरूले बोलेका जुन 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 त्यो छ त्यसलाई सकिन्थ्यो हामीले। तर एक चान्सलाई हामी चाहिँ के अरे चाहिँ हामीलाई चाहिँ गलत कुरो चाहिँ इन्फर्मेसन दिएछन् र हामीले चाहिँ बोलिहाल्यौँ। त्यस कारणले गर्दा जुन मिडियाले चाहिँ बाट चाहिँ मलाई उ गरेको थियो त्यही मिडियाबाट हामी चाहिँ सरी पनि माग्छौँ र यो गलत रहेछ, तपाईँले चाहिँ लाई जुन लगाएको आरोप सत्य होइन रहेछ, तपाईँहरूसित सप्रमाणसहित बस्नु भएको रहेछ। त्यसले गर्दा एकचोटिलाई हामीलाई चाहिँ सुध्रिने मौका पनि दिनु पर्यो भनेर उहाँहरूले जुन भन्नुभयो त्यसपछिबाट ठिक छ, एउटा मानवमा हामी चाहिँ एउटा चाहिँ 13 र 17 टाढाको कुरो होइन, दाजुभाइ एउटा सम्बन्ध कायम गरेर बस्नुपर्ने हुन्छ। ल ठिक छ, त्यसो भए तपाईँहरूले जसरी मिडियामा म प्रति चाहिँ तपाईँहरूले लगाउनु भएको लालछना तुरुन्तै मिडिया मार्फतै तपाईँहरूले चाहिँ गर्नुहोस् भनिसकेपछि लीला सरले चाहिँ बिहानै गर्नुभयो। त्यसपछिबाट गोविन्द सरको पालो आएको थियो, हाम्रो आदरणीय गोविन्द दाई, उहाँलाई पनि चाहिँ अनि यहाँ चाहिँ आइसकिसकेपछि अब हाम्रो विचार त उहाँले बोलेका शब्दहरू हेर्ने हो नि त, तुरुन्तै अहिले त तपाईँको चाहिँ मुद्दा चलाउँदा पनि हुने हो। तैपनि बुढो मान्छे एउटा चाहिँ बाउ सम्मानको मान्छे अहिले के भयो भने होइन सर मलाई पनि चाहिँ कतैबाट चाहिँ गलत इन्फर्मेसन दिएर चाहिँ मलाई चाहिँ गरिएछ, म अहिले बोल्नुपर्छ मिडियामा बोल्छु र त्यो जुन नगर प्रमुखले गर्नुभएको कुरो पनि गलत रहेछ, हामीले जे बोल्यौँ तर योमा एकचोटि हामीलाई मलाई चाहिँ उ गर्ने मौका दिनुहोस् भन्नुभयो। मैले त्यसो भएर मेरा चाहिँ जे भए पनि आदरणीय दाई भने पनि काका भने पनि चाहिँ गोविन्द श्रेष्ठज्यूलाई पनि उहाँले ल म मिडिया सामु चाहिँ मैले चाहिँ मलाई तपाईँलाई लगाएको लालछनाको विषयमा म उ गर्छु, एकचोटि सुध्रिने मौका दिनुहोस् भनिसकेपछि ल हुन्छ भनेर यो अहिले तयारी गरेँ।
गोविन्द दाइ, अब अहिले वडा अध्यक्ष धरान 13 वडा अध्यक्षले जुन भन्नुभयो यो कुरामा के हो सत्यता, तपाईँले पनि प्रश्न पार्नुहोस् सजिलो।
धन्यवाद, धन्यवाद। यहाँ उपस्थित हुनुहुने हाम्रा मिडियाकर्मीहरू ज्यूहरूलाई पनि मेरो हार्दिक हार्दिक अनुवाद के अरे अभिवादन र नमस्कार हृदयदेखि। र खास कुरो चाहिँ के हो भने कुरो सत्य हो। अब मैले बोलेका कुरोहरू मैले बोले भन्नुपर्छ, मैले भुल गल्ती पनि स्वीकारे हुनुपर्छ। वास्तवमा मैले त्यहाँ जुन घटना घट्यो भनेको कार्यस्थलमा गएर मैले राम्ररी चाहिँ नि त्यहाँको सोचबुझ गर्नुपर्ने थियो रहेछ। त्यसमा मेरो पहिलो कमजोरी रह्यो र फेरि दोस्रो कमजोरी रह्यो त्यहाँका बासिन्दाहरूले अब उनीहरूको के कसो परेको थियो उनीहरूको भनाइमा लागेर अब ल्याएको रहेछ बजेट 20 लाखमा, अब यताउता गरेर 17-18 लाखमा काम सकिएको भन्ने यताउता कुरो सत्य रहेछ। र अनि त्यहाँको भनाइले चाहिँ यहाँ मलाई कस्तो भनेको थियो भने 50-60 लाख ल्याएर चाहिँ नि यो नेत्र काफ्लेले आफ्नो मनामर्जी गरेको छ भन्ने त्यहाँका बासिन्दा हुन् कहाँका हुन्, त्यहाँको भनाइमा लागेर म अलिकति उत्तेजनामा आएँ।
र कस्तो उत्तेजना भन्दा अलिकति मैले त्यहाँ हेर्दाखेरि त्यो ग्याबिङ खोलाको यहाँ माथि यसरी ल्याएको थियो, मुनि यसरी ल्याइदियो, के गर्यो यहाँ वार्डका नि मान्छे छैनन्, अब नगरका नि छैनन्, के हो कसो हामीलाई हेर्ने यहाँ चाहिँ छलफल कार्यक्रममा ल्याउने कोही भएनन्, यो के हो भन्ने कुरो भयो। अनि त्यस भन्दाखेरि अनि म पनि अब त्यस्तै सुझो नबुझो कोनि के हगनगढी पुजो भन्ने मतलब आफ्नो मनगणन्तेमा गइदिएँ के। अनि यसरी गइदिएँ कि मैले त्यहाँ कमसेकम पहिलो त्यहाँको वार्डका चाहिँ नि अध्यक्षसँग नभएर सदस्यहरूसँग यसो समन्वय गरेर गरेको थियो भने पनि यो कुरो यति नबढ्ने, मेरो त्यहाँ बुद्धि कमजोरी पुग्थ्यो। अनि मैले त सोचेँ उहाँहरूलाई नसोधिकन उहाँ त्यो गाउँलेहरूको कुरो सुनेर हो न हो यो 50-60 लाख ल्याएको रहेछ, अब यति मात्रै त्यति खर्च नहुनु पर्ने, अझै पैसा चाहिँ नि खायो कि भन्ने कुरोमा चाहिँ नि म एउटा उत्तेजनामा आएँ। त्यसको लागि यहाँहरू समक्ष म धरान नगरपालिका मात्रै नभएर 77 जिल्लामा र 7 प्रदेशका सबै मित्रहरूलाई मेरो नमस्कार गर्न चाहन्छु। यस्तो उत्तेजना र यस्तो चाहिँ भुलचुकमा हामी जानु नपनि परोस्। र अर्को कुरो हाम्रो जति जहाँ गल्ती छ गल्तीलाई गल्ती भन्नु परोस् र सहीलाई सही भन्नु परोस्। हाम्रो चाहिँ यो पार्टी पङ्क्ति जति पनि छौँ, जति पनि अहिले पार्टी पङ्क्तिबाट अहिले स्वतन्त्र नागरिक समाज भनेर पार्टी पङ्क्तिलाई शुद्ध चाहिँ अलिक निचोडमा पुर्याउने सक्षम सही इमान्दारी भनेर चाहिँ हर्कराज साम्पाङज्यू जो आउनु भएको थियो, उहाँले कतिपय काम प्राय राम्रो पनि गर्नुभएको छ। अहिले अब गर्दै भन्दै लाँदा कतिपय उहाँको त्रुटिपुटी पनि हुनु गइरहेको छ, त्यसलाई उहाँले पनि सच्याउनु हुनेछ। र अर्को कुरो मेयर जस्तो साहेब भएर जनताको पनि कुरो सुन्नुपर्ने हुनेछ। र अनि सर्वप्रथम अलिकति त्यहाँ चाहिँ के कस्तो मैले महसुस गरेँ भने कुनैमा पनि अब 20वटा वार्डमा उहाँ गइसकेपछि कुनै वार्डमा पनि केही पर्दाखेरि त्यो वार्डमा बस्नेसँग समन्वय अलिकति गर्नुमा कमजोरी पो हो कि नपुगेको पो हो कि भन्ने यो चाहिँ नि म उहाँलाई हजुर
तपाईँले बोल्दा बोल्दा अलिकति कुरा काटेँ। हिजोसम्म मेयर हर्क साम्पाङले जे गरो त्यो सही गरो भन्दै हिँड्ने मान्छे तपाईँ पनि हो होइन?
अब म हिँड्ने हो र
अहिले आज उहाँले पनि गलत गरिरहनु भएको छ भन्ने आज अवस्थामा आइपुग्नु भएको छ। हिजो यो ग्याबिनको जुन यो सिर्जना भएको छ होइन, त्यो विषय सुरुवाती चरणमा आइरहँदाखेरि तपाईँहरूले केही बुझ्नु भएको थिएन, सत्य तथ्य के थियो भन्ने कुरा नबुझिकन बोल्नु भएको थियो।
अवस्था हजुर हजुर हजुर।
तर आज त्यस्तो के प्रमाण भेटाउनु भयो र आज मेयर साहबलाई पनि गलत भनिरहनु भएको छ तपाईँहरूले?
अब मेयर साहबलाई चाहिँ गलत चाहिँ कस्तो भने उहाँको डाइरेक्सन गलतलाई चाहिँ म डाइरेक्ट यो गलत र त्यो गलत चाहिँ भन्नु कसरी चाहेको, किन भन्दाखेरि कतिपय अब गर्दै भन्दै लान्छ 100मा 1-2% त गलत हुन्छ। जस्तै अब कुनैमा चाहिँ नि हुने काममा नभएको जस्तो, नभएकोमा हुने जस्तो हाम्रो मेयर साहबले मात्रै नभएर प्राय पार्टी पङ्क्तिले पनि त्यस्तो गरेको स्थितिलाई मैले त्यसमा चाहिँ मोटामोटी मैले मुछ्न चाहेको। यो होइन कि अब हर्कज्यू साम्पाङज्यूलाई चाहिँ म अहिले उहाँकै पक्षमा उहाँकै माताहतमा म आए तापनि म के भन्न चाहन्छु भने उहाँले चाहिँ नि अहिले यही गल्ती गरेको छ भनेर ठोस निर्णायक चाहिँ म कसरी दिन्छु र कसरी दिन सक्दिनँ भन्दाखेरि जो जस्तै जनतालाई चाहिएको सुख सुविधा बारेमा सत्य तथ्य त्यहाँको हो कि होइन भन्ने बारे विषयमा चाहिँ त्यहाँ के गर्नु पर्दो रहेछ भन्ने कुरो अलिकति गल्ती हो कि भन्ने कुरो मैले महसुस गरेँ। केमा भन्दा जस्तो 20वटा वार्ड उहाँको मातहतमा रहन्छ भने त्यो 20वटा वार्डमा कुनै पनि वार्डमा केही पनि काम गरिएको छ भने त्यसको सत्य तथ्य त्यहाँको चाहिँ स्थानीय सरकारको प्रमुख को थियो उहाँसँग समन्वय पो नगरिकन अगाडि बढिदिनु भएको हो भनेर हो कि भन्ने कुरो यसमा अलिकति मैले महसुस गरेको छु उहाँको गल्ती हो कि भनेर। अनि कतिपय ठाउँमा अहिले प्रायः त्यस्तै भएको स्थिति छ। जस्तो ठिक छ उहाँको 20वटा वार्ड भयो, 20वटा वार्डमा चाहिँ उन्नति प्रगति विकास चाहिन्छ, त्यसैको लागि वार्ड अध्यक्षहरू पनि हुनुहुन्छ। तर वार्ड अध्यक्षहरूको भनाइ र उहाँहरूको चाहना भावना मुताबिक चाहिँ अलिकति विपरीत ढङ्गले गएको हो भन्ने हाम्रो चाहिँ हर्क साम्पाङज्यूबाट मेयर साहेबज्यूबाट त्यहाँ अलिकति देखा परेको स्थिति भयो। जस्तै कि अब कुनै पनि काम गर्नु पर्दाखेरि उहाँको क्षेत्रमा त पर्यो, तर त्यो क्षेत्र सम्हाल्ने पनि त्यहाँको कुनै प्रतिनिधित्वहरू छन् भनेर अलिकति समन्वय नगरिकन उहाँले डाइरेक्सन गरिदिँदाखेरि यो चाहिँ उब्जिएको कुनै पनि विकराल यो जति अहिले उथलपुथल भएको स्थिति नै यसैबाट हो भन्ने कुरो मैले मेरो आफ्नो मनगणन्ती नभएर सामाजिक मनगणन्तीमा नि यसमा चाहिँ अलिक त्रुटि भएको मैले महसुस गरेको छ र हामीले पनि गर्नुपर्छ र उहाँले पनि गर्नुपर्छ। किन भन्दाखेरि अब त्यसमा त्यति मात्रै नभएर अहिले अब अर्को तपाईँको सञ्जिता धमलाको बारेमा पनि त्यस्तै विकृति अब उथलपुथल भएको स्थिति छ। त्यहाँ पनि समन्वय नै गर्नु बाँकी थियो। त्यहाँ पनि समन्वय राम्ररी दुईतर्फी नै ल्याएर उहाँलाई रिपोर्टिङ दिएको पक्षमा रिपोर्टिङको लागि यो चाहिँ मलाई चाहिँ यसरी प्रमाणसहित ल्यायो भनेको उसमा विषयमा उहाँले नै यसरी दुई पक्ष नै उहाँ बसेर उहाँलाई राखेर गरेको थियो भने यो अहिले त्यति उथल पुथलमा चाहिँ उत्तेजनामा नहुने थियो होला जस्तो मलाई लाग्छ। अब
जस्तै यही कुरा जोड्दा जोड्दै तपाईँ यो ग्याबिन काण्ड उठेको निकै लामो समय बितिसकेको छ होइन, निकै लामो समय बितिसकेको छ र तपाईँहरूको अभिव्यक्ति आएको पनि निकै लामो समय बितिसकेको छ।
हजुर हजुर हजुर
तर यो बिचमा तपाईँहरूले कुनै पनि त्यस्ता किसिमका प्रयासहरू गर्नु भएन, वडासँग समन्वयन गर्ने, वास्तविक अवस्था बुझ्ने कुनै पनि प्रयत्न तपाईँहरूले गर्नु भएन।
हजुर
तर आज अचानक पुलिस प्रशासनले बोलाइसकेपछि तपाईँहरूलाई गल्ती महसुस, यो बिचमा चाहिँ तपाईँहरूले त्यो जुन विवाद थियो त्यसलाई सुल्झाउनका लागि तपाईँहरूले कदम किन चाल्नु भएन?
हजुर हो, यसको लागि कदमको लागि पनि जस्तो जुन गल्ती भयो र अनि जस्तो हाम्रो नेत्र सरले चाहिँ नि यहाँ चाहिँ ठाडो उजुरी दिनुभएछ, त्यसो ठाडो उजुरी दिएको बावजुदमा हाम्रो लीलाजीलाई धरपकडको लागि झन् सल्लाह सुझावको लागि प्रशासनबाट गएको अवस्था थियो होइन। त्यो अवस्थामा अनि मैले पनि हामी दुइटैले सल्लाह गरेका थियौँ कि ल ठिक छ, तपाईँलाई त्यस्तो आएछ, अब तपाईँ उहाँ गएर समन्वय गर्ने, त्यस पछाडि अनि हामी पनि गरेर दुई पक्षी बसेर भुल गल्ती स्वीकारे सत्य तथ्यको निचोडमा हामी जाउँ भनेको अवस्था थियो मैले। तर उहाँलाई फेरि चाहिँ आफ्नो घर व्यवसायको स्थितिले गर्दाखेरि उहाँ अहिले नभागेको भएर तपाईँको आफ्नो घरको त्यो 40-45 कति 25 लाख जस्तो छोरोलाई बाहिर पठाएको पैसाले गर्दा उहाँ त्यो पैसा मिलाउनुको लागि जानुभएको थियो र उहाँलाई मैले नै हो फेरि छिटो बोलाएर यो जुन चाहिँ 13 नम्बरको चाहिँ काण्ड छ, यो तपाईँ हामी बसेर मिलाउनुपर्छ। यो तपाईँ मैले बोलेका शब्दहरूलाई चाहिँ हामीले अलिक अशब्द पनि गरेका छौँ जस्तो भनेर मैले उहाँसँग सल्लाह समन्वय पनि गरेँ र मैले चाहिँ नगरसँग पनि हामीले समन्वय सल्लाह छलफल पनि गऱ्यौँ। ठिक छ नि, त्यो मिलाउनुपर्छ, तर अब त्यसमा तपाईँहरू के कसरी मिलाउने, अब लीलाजी पनि अब उता आफ्नो व्यवहारमा जानुभएको छ, कहिले आउनुहुन्छ अनि आइसकेपछि मिलाउँला भन्ने कुरो हामीहरूको यो चाहिँ उहाँबाट पनि नगरबाट नि यस्तो सल्लाह आएको स्थिति र अनि मबाट पनि त्यस्तो सल्लाह चाहिँ उहाँसँग समन्वय भएको मुताबिकले उहाँको व्यवहार चाहिँ 25 लाखको व्यवहार चाहिँ मिलाइसकेर छिटोभन्दा छिटो आउनु भनेर हिजोको दिनमा चाहिँ अनि उहाँ आइपुग्नुभयो। उहाँ आउँदाखेरि पनि मसँग समन्वय गरेर अनि फेरि हामीले वार्डको चाहिँ प्रशासनसँग समन्वय गरेर वार्डको प्रशासनमा आएर अनि फेरि अब जस्तो अब के गर्ने त हाम्रो नेत्र सरको विषयमा अब नबोल्नु बोलिहाल्यो, गल्तीलाई हामीले गल्ती स्वीकार गर्नुपर्छ, सत्य तथ्य नबुझी नसुझी हामीले गऱ्यौँ। अब उहाँले पनि अब गल्ती माफ दिने नदिने हो, चाहे उहाँ कुनै दलको होस् चाहे कुनै सङ्घ संस्थाको होस्, ठिक छ, उहाँको भुल गल्ती के थियो कसो थियो त्यो हामीले हेर्नुभन्दा पनि अब निकायहरू थियो उहाँहरूले हेर्दैनन्। हामी चाहिँ एउटा हावाको भरमा त्यहाँको बासिन्दाको उसमा भरमा लागेर उहाँलाई अलिक तथानाम यथानाम हामीले बोलियो। अब बाटोमा घिसार्नेदेखि लिएर पछार्नेदेखि लिएर यसमा हामीले उहाँसँग समन्वय गरेर सहकार्य गरेर माफी हामीले माग्नुपर्छ, किनभने उहाँ पनि हामीलाई चाहिने हो, हामी पनि उहाँलाई चाहिने हो। हामी यो होइन कि अहिले हामी स्वतन्त्रमा आयौँ भनेर स्वतन्त्र जताततै हालिमाली अन्यथामा हामी नजाउँ भनेर यो उहाँसँग मेरो सल्लाह सुझाव भएर उहाँसँग त्यो छलफल समन्वय भएछ। अनि उहाँले फेरि मलाई कल गर्नुभयो, अनि फेरि अनि म यहाँ उपस्थित भएर यहाँ अहिले हजुरहरूको समक्ष उपस्थित भएको छु।
जाली काट्नु सही हो या गलत हो?
अब यो जाली काट्नुको लागि चाहिँ अब त्यहाँ गलत के हो र सही के हो भन्दा अब जस्तो त्यसमा
जस्तै यो नापी नक्साको आधारमा लगाइयो होला होइन, त्यहाँ नापी नक्साहरू थिए होला, खोला कहाँबाट बगेको थियो होला भन्ने कुराहरू होला, नापी नक्सामा प्रत्यक्ष रूपमा देखिन पनि सक्छ होला त्यो कुराहरू होइन।
थियो होला। हजुर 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 हजुर
एउटा सरकारी सम्पत्ति जुन संरचना बनिसक्यो त्यो संरचनालाई चाहिँ अब तहस नहस पार्नु चाहिँ सही हो या गलत?
हजुर यो तसनस पार्नु हुँदैन थियो, तर नगर्नु पर्यो, तर गर्नु भयो कि किन र कसरी बाध्यताले त भन्दाखेरि अब त्यो बर्खाको मौसम अब बिचमा आइदियो, पानीले चाहिँ चट्ट पश्चिमपट्टि हानिदिएपछि त्यो नक्सा पनि छ त्यहाँ, त्यो जग्गा पनि वहीँको हो। तर वास्तवमा चाहिँ हुनुपर्ने त्यहाँ के थियो भने दुईतिरै यता त ल्याउनु भयो त्यहाँसम्म, यता पनि सुरु मात्रै गरिदिएको थियो भने यो कुरोको उत्तेजना हुने नै थिएन। अनि त्यहाँबाट जस्तो के भइदियो त्यो बाध्यता त्यो जाली काट्ने स्थिति भन्दाखेरि हो सरकारी संरचना त्यो विकास चाहिन्छ, विनाश नभई विकास हुँदैन, त्यो पनि आफ्नो ठाउँमा छ। तर वास्तविकतामा चाहिँ त्यो जाली काट्नु सही कसरी भन्नु सकिन्छ भनेदेखि नदी आएर चाहिँ उहाँ कटान गर्नु थाल्यो र त्यो जाली काटेर ढुङ्गा हटाएपछि त्यो चाहिँ कटान गर्नु बच्यो भन्नुको लागि त्यो सही मानिन्छ। अर्को गलत चाहिँ फेरि अब गलत अब कसरी मानिन्छ भनेदेखि ठिक छ, त्यो चाहिँ जाली ल्याउँदाखेरि त्यो खोला नै कसैको परेको होस्, तर त्यहाँ सरकारी नै जग्गा हो, सरकारी त्यहाँ सम्पत्ति थियो, आफ्नो जग्गा थियो, त्यहाँका समाजहरू राख्नु पर्थ्यो, त्यहाँका चाहिँ स्थानीय सरकार त उहीँ हुनुहुन्थ्यो, उहाँसँग कस्तो छलफल राखेर त्यहाँको बस्तीको कस्तो छलफल समन्वय सहमत गरेर चाहिँ सुरुवात गर्नुभयो। अब एक्कासी बाढी आइदिँदाले उहाँलाई चाहिँ अब नेत्र सरलाई चाहिँ के देख्यो भने त्यो जालीले सिधै उसलाई बचाएर उसको जग्गा चाहिँ आफ्नो व्यक्तिगत राखेर अर्कोमा चाहिँ खोला हालिदियो भन्ने कुरो त्यो देखेर त्यसलाई अलिकति गलत भन्ने कुरो देखिएको छ। तर सही बनाउनुको लागि चाहिँ त्यसमा अलिकति हाम्रो नेत्र सरको अलिकति कमजोरी हो कि पछाडि कमजोरी सुधार्नु हुन्थ्यो के चाहिँ हो त्यो उहाँको ठाउँमा छ। तर त्यतिखेर चाहिँ देख्दाखेरि गल्ती जस्तो देखेको छ।
भनेपछि तपाईँहरूले चाहिँ गल्ती चाहिँ वडा अध्यक्षकै देखिरहनु भएको छ अझै पनि।
त्यो चाहिँ त्यो जाली अलिकति जाली काट्नु मेयर साहेबको कमजोरी थियो, तर फेरि सही फेरि कसरी थियो, खोलाले बगाउँछ र त्यो जाली काटेर ढुङ्गा पन्साएको थिएन भने त्यो बस्ती लान्छ भनेर त्यसलाई सही र गलत यहाँ दुइटै डिभिजनमा बराबर आएको स्थिति छ। तर अझै पनि म सरकारीको हिसाबले हेर्दा चाहिँ नेताज्यू सरलाई पनि म बिन्ती मेरो आग्रह छ, अझै पनि हजुरको एरिया हो, हजुरको स्थान हो, हजुरको स्थानमा चाहिँ नि अझै पनि हजुरले त्यहाँ चाहिँ नि समेट्नु सुधार्नु सक्नुहुन्थ्यो। र अझै पनि त्यसमा फेरि हाम्रो हर्कराज साम्पाङज्यूलाई पनि म त्यहाँ अलिकति गल्ती छ भन्न चाहन्छु। किनभने ठिक छ उहाँको 20वटा वार्ड हो, तर त्यो वार्डको स्थानीय सरकार त नेत्र सर हो नि त। त्यहाँ नेत्र सरलाई अलिकति सोध्नु पर्ने थियो क्या पहिलो प्रश्नमा चाहिँ म यो भन्न चाहन्छु। यी सब कुराहरूलाई हामीले कसैले पनि कसैलाई आजदेखि उपरान्त यो मेरो चाहिँ नि प्रचार सुनेर सबैको चाहिँ नि कुबुद्धिलाई नि सुबुद्धितर्फ जाउँ। म एउटा 66 वर्षको भएको बुढोलाई अलिकति विमतिमा गइहालेछु होइन, त्यस अनुसारले यहाँहरू सबै समक्ष मैले हात जोडी नमस्कार पनि र
जस्तो गोविन्द दाई, जस्तो तपाईँले अहिले कुरा गर्नुभयो, जस्तो मेयरले पनि केही कमजोरी गर्नुभएको छ भन्नुभयो, अब तपाईँको साथ चाहिँ मेयरलाई रहन्छ कि रहँदैन त?
हजुर हजुर होइन, साथ है, सही काम गर्नेको लागि साथ रहन्छ। म स्वतन्त्र नागरिक समाजमै छु, अझै म त्यहीँ रहन्छु। तर अझै म उहाँले गल्ती गर्नुभयो भने म उहाँलाई भन्छु कि तपाईँले यो गल्ती गरिराख्नु भएको छ, यसरी हाम्रो चल्दैन, स्वतन्त्र नागरिकको सिद्धान्त हुँदैन भनेर मैले भन्छु र भनी पनि रहनु भएको छ। कोइलाको जस्तो नभएर अब कसरी सुध्रेर कसरी सपारेर कसरी सुधारेर लाने, अब यी चाहिँ नि 7 जना 8 जना गइसक्यो, अझै 11मा अझै 6 जना पक्रिन्छ अरे भनेपछि के को लागि कसरी कहाँबाट सुरुवात भयो त भन्दाखेरि सुरु त पहिला बिरुवादेखि सुरु भयो। त्यो बिरुवा को चाहिँ उत्पादन भयो भन्दाखेरि हाम्रो मेयर साहबदेखि भयो। अनि मेयर साहबले अब त्यो जिम्मेवारी लिने, त्यसको संश्लेषण विश्लेषण दायाँ बायाँ अगाडि बसेर त उहाँले जान्नु पनि पर्ने हुन्छ र किन चाहिँ यो बिग्रिरहेछ भनेको उहाँले सफार्नु पनि सक्नुपर्ने हुन्छ। त्यति मात्रै नभएर उहाँको आसेपासे दायाँ बायाँ म पनि वार्ड नम्बर 17 को अध्यक्ष मलाई बनाएको नाताले म मेरो कुरा पनि उहाँले सुन्नुपर्ने हुन्छ। यो मात्रै होइन, उहाँले चाहिँ मेरै गोरुको बारेमा उहाँले पनि भन्नुहुन्न भन्ने यो।
जस्तो मेयर साहबले तपाईँको कुरा अब सुन्नुहुन्छ कि सुन्नुहुन्न? तपाईँले मिडियाबाट भन्नुभयो, आलोचना पनि गर्नुभएको छ।
हजुर हजुर
मेयर साहबले तपाईँको यो जुन अहिलेको जुन भर्सन आयो, यो भर्सन सुनिसकेपछि भरे तपाईँलाई नै चाहिँ मेयर साहबले बाइकट गर्नुभयो भने त त्यस्तो अवस्थामा तपाईँको भूमिका के रहनेछ?
होइन होइन, यसमा बाइकट गर्नुमा चाहिँ म ओके छु, तर सहीमा बाइकट, यदि गलतमा बाइकट गर्ने मलाई जन्म दिने आमा बुवाले पनि त अलिकति सोच्नु बुझ्नुपर्छ। आमा बुवा भएपछि छोराछोरीले के गर्छन् कसो गर्छन् त्यो पनि बुझ्नुपर्छ। यो मात्रै होइन कि अरे हाम्रो हर्कराज साम्पाङजीको 20 जना छोराहरू छन्, 20 जना छोराहरूलाई के खान्छन् के कसो गर्छन्, रुन्छन् कराउँछन् माग्छन् के गर्छन् त्यो उहाँले त्यो समेट्नु पर्ने कुरा हो। अब उहाँले समेट्नु कसरी समेट्ने पर्ने थियो, जेठोको छोरा यति छोराछोरीको कुरा पनि उहाँले सुन्नुपर्ने हुन्छ। यो होइन कि म बाबु तँलाई लास्टालाई खेताउँछु भन्नु पनि भएन। जस्तो कुनमा कुन छोरालाई के आवश्यकता त्यस्तै अहिले उहाँ हाम्रो नेत्र सरलाई परेको स्थिति हो भन्ने कुरो म भन्न चाहन्छु।
भनेको छोराको अर्थ भनेको तपाईँले वडा अध्यक्षहरूलाई सङ्केत गर्नुभयो।
हजुर, अब वडा अध्यक्षज्यूहरूलाई नि म यो भन्न चाहन्छु, फेरि विषय वडाहरूलाई अध्यक्षज्यूलाई नमस्कार। यदि वडा अध्यक्षज्यूहरू यदि बाउ त्यस्तो अलिक कुबुद्धितर्फ अलिक घमण्डीतर्फ हैकमवादीमा जाँदैछ भने ए बाउ के गरौँ त, यस्तै तरिकाले हाम्रो घर परिवार चल्छ, चलायमान हुन्छ भन्नुपर्ने र यहाँ छोराछोरीहरूले पनि अलिकति समन्वय सम्मिलित भएर जानुपर्छ भन्ने मेरो भनाइ हो। त्यसरी नगरे पनि हुँदैन है।
गोविन्द दाइ, सबै कुरा तपाईँले लिएर आउनु भएको छ। तपाईँले चाहिँ जुन तरिकाले सञ्चार माध्यममा नेपाल प्रहरीलाई, अख्तियारलाई, त्यसपछिबाट चाहिँ हामी चाहिँ वडाध्यक्षहरूलाई जसलाई गाली गर्नु भएको छ। अब उपरान्त तपाईँले यो सत्य तथ्य नबुझिकन तपाईँ यसरी बोल्नुहुन्छ कि बोल्नुहुन्न?
हो, यो यसरी बोलिँदैन। सत्य त त्यो पोइन्ट अब बिना पोइन्ट चाहिँ अब स्वतन्त्र नागरिक समाज अब अगाडि बढ्दैन। यो जसरी चाहिँ नि बिना अर्थ बिना पोइन्टले जसरी बोलियो भनेर यहाँ समक्ष मैले चाहिँ माफी र यो सञ्चार माध्यममा मैले भनिसकेको अवस्था छ। र भोलिका दिनदेखि म के भन्छु चाहन्छु भने यही मिडिया मार्फत यही सञ्चार माध्यम यदि सही सत्यतालाई यहाँहरूले पनि साथ दिनुपर्छ।
भनेपछि अब कुनै पनि एकदम
यदि गलत हो भनेर म उठेको शब्दमा गलतलाई गलत हो भनेर यहाँहरूले पनि साथ दिनुपर्छ। र त्यसरी
भनेपछि आजका मितिबाट तपाईँको राजनीतिक दलहरू, तपाईँको चाहिँ कुनै पनि सरकारी निकायका कार्यालयहरूमा यथार्थ कुरा नबुझिकन तपाईँ बोल्नुहुन्न।
हजुर अब म बोल्दिनँ पनि र गलतलाई गलत भन्नु नसक्ने राजनीतिक दललाई चाहिँ फेरि फाँसी दिन्छ भने फाँसी हुन तयार छु, तर
धन्यवाद।
सुन्नु न, सुन्नु, तपाईँले सुन्नु न, सुन्नु, जस्तै तपाईँले दोतारे कुरा हुन्छ, ए हर्क साम्पाङले गाली जाली काट्नु सही पनि भन्नुभयो, गलत पनि भन्नुभयो होइन।
गलतलाई गलत भन्नुपर्छ भनेर भन्न चाहन्छु। हजुर हो, यसमा नि हजुर हो हजुर
त्यो विषयमा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि सुन्नु थोरै मेरो कुरा। जस्तै अहिले के भन्छ त्यहाँनिर तार जाली काटिसक्यो, सार्वजनिक सम्पत्ति त क्षति भइसक्यो नि त। त्यो क्षति भएको चाहिँ मेयरले तिर्नुपर्छ कि पर्दैन? तपाईँलाई के लाग्छ यो विषयमा चाहिँ?
अब मेयरले त्यहाँ तिर्नुपर्छ भन्नुको लागि म किटन दिन सक्दिनँ र किन सक्दिनँ भन्दाखेरि अब मेयरको भनाइले अब मेरो चाहिँ कार्यक्षेत्रमा अलिकति मलाई समन्वय सल्लाह नगरिकन एक्कासी ल्याइदियो, कसरी चाहिँ प्रदेश बजेट ल्यायो, अलिकति छलफल हुनुपर्थ्यो त्यो भन्ने उहाँको भनाइलाई त्यसको ग्यारेन्टेड म दिनु त सक्दिनँ। तर त्यो जाली
होइन
हामीसित भएका डकुमेन्ट चाहिँ हेर्नुहुन्छ होला नि त।
काटेको स्थितिलाई चाहिँ
होइन, तपाईँले जुन तरिकाले चाहिँ बोल्नुभयो नि, मैले के भन्दैछु भन्दाखेरि क्षति भएको छ नि त, क्षति कोबाट भयो भन्दाखेरि हामी आफै हो नि त, मेयरले गऱ्यौँ भनेर हामी बोल्ने मान्छे हामी छौँ भने क्षति भएको देखिराख्नु भएको छ नि तपाईँले पनि, त्यो क्षति भएको चाहिँ तिर्नुपर्छ कि पर्दैन जस्तो लाग्छ?
हजुर
किनभने सार्वजनिक सम्पत्ति हो, सरकारको हाम्रो करबाट ट्याक्सबाट चाहिँ बनाएको सम्पत्ति हो होइन।
यति
त्यो जहाँसुकै जुनैसुकै निकायबाट आओस्, तर त्यो त अब त्यहाँनिर भत्किसकेको छ नि त। त्यो भत्किएको अवस्थामा होइन, अहिलेको अवस्थामा चाहिँ अब हामीले के भन्दाखेरि त्यो बनिनु पर्यो कि त्यसलाई चाहिँ क्षतिपूर्ति तिर्नु पर्यो, किन सार्वजनिक सम्पत्ति त भत्किसकेको छ होइन, समन्वय नभएको आधारमा भत्किएको हो होइन।
हजुर
तपाईँले बुझ्नुभयो होला नि त, होइन, तपाईँ आफूले बुझिसक्नु भएको छ। तर म तपाईँलाई के भन्दाखेरि जुन त्यो भत्किएको विषयमा चाहिँ होइन, तपाईँले अझै पनि क्लियर कुरा गर्नु भएन क्या। तपाईँ एकैचोटि खानु पनि सक्नुहुँदैन, एकैचोटि सास पनि फेर्न सक्नुहुँदैन होइन। तपाईँले नाभी नक्सा पनि हेर्नुभएको छैन सायद, हो कि होइन?
त्यही त नाति
त्यहाँको भौगोलिक स्थिति त्यहाँ जुन छ त्यो त्यहाँ लगभग लगभग त्यो ठुलो रुखको मुनि 12-13 कट्ठा जमिन वारीदेखि पारीसम्मै थियो, जुन अहिले गहिराइ छ त्यो गहिराइ भनेको चाहिँ पछि आएर बनेको, जुन यताको स्थानीयहरूले बनाएको गहिराइ होइन, त्यो स्थानीयभित्र म पनि पर्छु। तर त्यहाँनिर के भएको छ भन्ने कुरा चाहिँ तपाईँले अझै पनि स्पष्ट तरिकाले बोल्नु भएन।
प्रश्न भएको
तपाईँले के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ के भन्छ, म एकचोटि सास पनि फेर्न सक्दिनँ, एकचोटि सास पनि लिन सक्दिनँ, तर तपाईँले हर्क साम्पाङले गरेको ठिकै हो भने दोतारे कुरा नगर्नु भन्ने खोजेको क्या। मैले भन्ने खोजेको दोतारे कुरा नगर्नुहोस् होइन, किनभने अब तपाईँले क्षमा माग्दै हुनुहुन्छ हामीसँग होइन, हामीले गलत बोल्यौँ भन्दै हुनुहुन्छ। अब तपाईँले गलत भइसकेको कुरालाई फेरि त्यो गलत पनि हो भन्नु हुँदैन क्या।
अब यसो पनि त अब त्यहाँ फेरि दुईटा दोमाझे कुरो आयो नि त। जस्तै अब यो गलत थियो, अब गलत हो भनेर गलत होइन भने किन भन्दा यहाँ दोधारे कसरी आयो भन्दाखेरि अब थाहा थियो नि त त्यो जाली लाउँदाखेरि त्यो नदी यता जान्थ्यो भनेर त त्यो जाली लाउँदा त्यो थाहा हुँदा हुँदै मलाई गलत थियो कि गलत गरेँ भन्ने बुझ्नु जग्गा त त्यहाँ पऱ्यो, आफ्नै थियो, मेरै थियो।
गलत थियो कि थिएन मात्रै त्यो त बकाइदा त्यो त बकाइदा त्यो त होइन, कस्तो भन्दाखेरि इन्जिनियरले होइन, अब तपाईँलाई अझै स्पष्ट भनिदिन्छु, सिँचाइ डिभिजनबाट आएको इन्जिनियरले आफै आएर त्यहाँनिर चाहिँ त्यो चाहिँ उयो गरेको हो क्या, त्यसको डिपिआर तयार गरेको, प्रतिवेदन बनाएको, त्यो अनुसारले त्यहाँ ग्याबिङ लगाएको हो नि त।
हजुर हजुर हो त्यो हो। यसमा चाहिँ यही समन्वय गर्नु चाहिँ हाम्रो हर्क साम्पाङज्यूको कमजोरी
दाजु गल्ती भएको हो कि यति मात्रै भन्नु,
गल्ती चाहिँ भएको हो कि होइन भन्नुहोस् त ल।
भयो।
यति मात्रै।
जुन अब त्यो क्षतिपूर्ति अब अरू पनि केही अरू कुरा पनि केही होइन।
अब त्यहाँ
हामी के भन्न चाहन्छौँ भन्दाखेरि
एकछिन तपाईँ यति भनिदिनु, इन्जिनियर गलत थियो, हर्क साम्पाङ गलत, त्यति मात्रै भनिदिनु नि, सकिगयो नि ल।
ल भन्नुहोस् त,
अब इन्जिनियरले पास गर्यो होइन, अब हर्क साम्पाङले त्यहाँ काट्नु गलत थियो, तर फेरि हर्क साम्पाङको फेरि अलिकति फेरि गलत कताबाट देखिएन भन्दाखेरि नदी पस्यो अनि त्यो बचाउनुको लागि बजेट गरेर त्यो काटिदिएँ।
इन्जिनियर गलत थियो, हर्क साम्पाङ गलत, त्यति मात्रै भनिदिनु।
अब त्यो सम्पत्ति त्यो क्षति भयो, त्यो क्षति भएको त अब सरकारीको क्षति, यहाँ त जनताको क्षति भयो।
असार सुन्नुहोस्,
त्यो क्षतिमा त अब नगरले बिहोर्नु पर्ने चाहिँ हो, तर यहाँ होइन कुरोमा आइदियो कि गलत काम गरिदियो भने।
असार 10 गते सुन्नुहोस्, असार 10 गते कार्यपालिका बैठक भइरहेको अवस्थामा पानी परिरहेको थियो।
होइन, पानी परिरहेको छ।
हो
पानी परेपछि त्यहाँनिर चाहिँ त्यहाँको महिलाहरू आएर हामी देख्न सक्छौँ कार्यपालिका बैठकमै आएर चाहिँ वडा अध्यक्षमाथि जुन दुर्व्यवहार गरेको छ होइन, उहाँहरूले के भन्नुभएको थियो, मेरो घर बगायो भनेर चाहिँ नगरपालिका पुग्नु भएको थियो नि त।
हजुर हजुर।
त्यो बगाए अनुसारले सुन्नुहोस् सुन्नुहोस्, त्यो बगायो भनेर पुग्नु भएको थियो, घर बगाएको स्थिति थिएन, खोलाले खोलेको थियो होइन।
नदी पनि हेऱ्यौँ छैन गरेको
उहाँहरू आएर के भन्छ वडा अध्यक्षमाथि दुर्व्यवहार गर्नुभयो होइन। दोस्रो कुरा 10 गते खोला आयो, 11 गते पनि झन् ठुलो खोला आयो होइन।
आयो आयो
11 गते लगभग 11 गते चाहिँ समन्वय गर्नु सक्नुहुन्थ्यो नि त मेरो साहबले।
हो यसैमा त
हो मैले भने 11 गते समन्वय गर्नु सक्थ्यो नि त। यो घटना भनेको लगभग मिडियामा जेठ 23 गतेदेखि सुरु भएको, असार 11 गते आएर डाइरेक्ट तारजाल काटिएको भयो। त्यतिखेरसम्म मेरो साहबले तपाईँहरू पनि त बोल्दै राख्नु भएको छ होइन। त्यतिखेरसम्म समन्वय गर्नु भूमिका मेरो साहबको हो कि होइन?
भूमिका त्यही त यहाँ छ। यहाँ दुईटामा दोधारे दोमा चाहिँ कुरो परेको छ। जस्तै त्यो पहिला यदि त्यो जाली काटेको थिएन भने त त्यो क्षति हुन्थ्यो त्यो जाली नकाटे त कमसेकम एक दुईवटा घर लगोस् नलगोस् त आधी उधी चाहिँ हुन्थ्यो होला। तर जाली काट्दै त्यो सही भयो, जाली नकाट्नु पर्थ्यो त्यो फेरि गलत हुन्थ्यो, यता क्षति हुन्थ्यो। अब त्यसमा के गरी मिल्ने भन्दा होइन, त्यो पैसा लिनुको लागि नि
क्षति हुने अवस्था थिएन।
गोविन्द दाई, कन्क्लुजनमा के भनिदिनुहोस् भने वार्ड नम्बर 13 मा जुन जाली काटियो त्यो गलत थियो या सही थियो भन्ने कुरा भनिदिनुहोस्।
हामी हजुर हजुर
अर्को कुरा के भनिदिनुहोस् भने जुन कुरा तपाईँहरूले बोल्नु भएको छ, आरोप लाउनु भएको छ, त्यो सही हो या गलत हो त्यति मात्रै बोलिदिनुहोस्, हामी यो कन्क्लुजन गरौँ होइन।
जो हामीले बोलेको चाहिँ गलत थियो र अनि यहाँहरूलाई माफी माग्यौँ त्यो एकतर्फ भयो। अब जाली काटेको सम्बन्धीमा उहाँको चाहिँ नि गलत भन्ने चाहिँ नि निचोड चाहिँ म किन दिनु सक्दिनँ भन्दाखेरि त्यो आफ्नै जग्गा थियो भने पनि होइन, अलिकति त्यहाँ समन्वय नगरिकन गरेर उहाँ बगाउनु खोज्यो भनेर गरेको। तर अब त्यो सरकारीको क्षतिपूर्ति चाहिँ अब दुईतर्फी नै यहाँ र हर्क साम्पाङज्यू बसेर अब त्यो अलिकति अब क्षति भएको चाहिँ नि हजुरले बिहोर्नु पर्यो भनेर भनिदिनुहुन्छ र उहाँले पनि समन्वय सहमतमा आउनुहुन्छ भन्ने म चाहन्छु।